तामाङ। ल म चाहिँ अस्मिता है, हाम्रो नाम मिलेको छ नि है। अनि आज चाहिँ हामीले यो लैङ्गिक समानता होइन, अनि लैङ्गिक हिंसाको बारेमा क्लास लियौँ, कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
कस्तो खालको राम्रो भनेको चाहिँ?
धेरै कुरा नयाँ नयाँ कुरा सिक्न पाएँ।
जस्तै अब अरू सेसनहरू लिने र अब तपाईँहरूले त धेरैवटा सेसन लिनुभएको होला, टिचरहरूले पढाउनु भएको होला, अब हामीले पनि पढायौँ हो, त्यसमा के फरक लाग्यो?
हाम्रो समाजमा के अरे कसैलाई केही घटना दुर्व्यवहारहरू भइरहेको छ भने हामीले त्यो मान्छेलाई सचेत गराउनुपर्छ भनेर सिक्यौँ। अनि त्यसपछि अनि आफ्नो मम्मी बाबालाई भन्न नसकेको कुराहरू हामीले त्यो नम्बरमा डायल गरेर भन्न सक्ने भयौँ।
धेरैवटा आफूले आफ्नो परिवारलाई सकेन भने पनि अरू पनि धेरैवटा सहयोगी हातहरू रहेछ भन्ने थाहा भयो होइन। अनि अरू तपाईँकोबाट, एलिनाकोबाट?
अनि कुनै ठाउँमा हिंसा भइरहेको छ भने त्यो हिंसा विरुद्ध बोल्नु पर्यो।
बोल्नु पर्यो होइन,
हजुर। अनि कहीँ पनि महिला हिंसा गर्न दिनु भएन।
भएन। अनि कति किसिमको हुँदो रहेछ नि त लैङ्गिकहरू, लिङ्गहरू कति किसिमका हुँदो रहेछन् त समाजमा?
अन्य धेरै।
धेरै किसिमका हुँदो रहेछन् होइन, तर प्राय जस्तो चाहिँ कतिवटा हुँदो रहेछ?
पुरुष, महिला र अनि अन्य।
अन्यमा धेरैवटा धेरै पर्छ होइन त अन्यमा। अनि लैङ्गिक समानता भनेको के जस्तो लाग्छ त तपाईँलाई, के सिक्नुभयो?
लैङ्गिक समानता भनेको चाहिँ मैले बुझेको, मलाई लागेको चाहिँ के अरे केटाकेटी दुवै बराबर भन्ने बुझेको छ।
हो हो, केटाकेटीलाई के जस्तो लाग्यो तपाईँलाई?
केटाकेटी अन्य सबै बराबरी हो, सबैले बराबरी हक छ अनि हिंसा भयो भने सबैलाई हुन्छ।
भनेपछि लिङ्ग हरेक लिङ्गलाई बराबरी हुनु पर्यो भन्ने बुझ्नुभयो। अनि अरू केही? अरू कस्तो केही छ हाम्रो यो बारेमा? यो क्लास भयो नि जुन, कस्तो लाग्यो? रमाइलो लाग्यो अथवा एकदम बोरिङ लाग्यो अथवा अझै के भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
रमाइलो लाग्यो। अनि त्यसपछि धेरै कुराहरू सिक्न पायौँ।
अनि रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
कता हो नि घर तपाईँको? यहाँदेखि कति टाढा हो?
घर
उसको माथि भन्ज्याङ, मेरो तल कालिम्पोङ।
कति टाइम लाग्छ?
यहाँबाट आधी घन्टा जति लाग्छ, तर छिटो छिटो गयो भने 15 मिनट 20 मिनट।
आधी घन्टा जति। बिस्तारै हिँड्दै गयो हो।
मेरो पनि 15 मिनट जस्तो लाग्यो।
ल ठिक छ।